सायदै नेपालको इतिहासमा चाहिँ यो चाहिँ एउटा दुर्लभ नतिजा हुनसक्छ, जुन चाहिँ जनताले घन्टीलाई विश्वास गर्यो। यो I think कसैले पनि कल्पना पनि गरेको थिएन होला कि यति धेरै भारी मत चाहिँ घन्टीमा आउनेछ भनेर। होला, सायदै फर्स्ट पार्टीसम्म होला भन्ने अनुमान चाहिँ गरिरहेको थियो सबैले, तर यो त सुनामी नै आयो। र यो आउनुको कारण चाहिँ मान्छेहरूमा घन्टीप्रति क्रेज भन्दा पनि अरू पार्टीप्रतिको फ्रस्ट्रेसन हो। घन्टीको त काम हेर्न बाँकी नै छ, थाहा छैन उनीहरूको रिजल्ट के हुन्छ, तर यो चाहिँ कसैकोबाट पनि आश नभएपछि निराशाको भोट हो यो, ताकि कसैले चाहिँ जोगाइदियोस् भन्ने किसिमको चाहिँ एउटा चाहिँ भरोसा हो जस्तो मलाई लाग्छ। र अर्को कुरा, पुरानो दलले गरेको एउटा चाहिँ अन्डरएस्टिमेट र इग्नोरेन्स, जनताको एउटा इग्नोरेन्स र नयाँ पार्टीहरूलाई अन्डरएस्टिमेट, मतलब अब यो नयाँ भनेको केही पनि होइन भन्ने जुन हिसाबको चाहिँ यिनीहरूले एउटा अन्डरएस्टिमेट गर्यो, त्यसकै एउटा चाहिँ नतिजा हो। किनकि एउटा कुरा के मान्नुपर्छ भन्दा जनता जनार्दन त्यतिकै भनेको होइन, जनतालाई रिस उठाउने काम गर्यो भने जे पनि हुनसक्छ। अब आखिर एकदम सिम्पल कुरा थियो, जनतालाई खुसी बनाएर राखिदिएको भए यसरी दुर्भाग्यपूर्ण लज्जास्पद हार कसैले पनि बेहोर्नु पर्थेन। तर पुरानो दलहरूले के गरिदियो, जनताको गुनासोलाई टुक्का टुक्की गफको रूपमा लिइदियो, खालि सान्त्वना दिने, झुलाउने, अझै पनि त्यही पुरानो प्रवृत्ति, जनतालाई झुलाएर चाहिँ हामी राज गर्छौँ भन्ने मनसायको यो एउटा नतिजा हो। यो चाहिँ एउटा ठुलो सबक हो। अब I think धेरै कुराहरू चाहिँ फेरिनेवाला छ, केही न केही देशले एउटा गति चाहिँ लिन्छ होला। यो जुन नयाँ पार्टीलाई पनि जनताले I think एकचोटि चाहिँ तिमीहरूलाई लास्ट भनेर दिएको हुनुपर्छ, गर्नै पर्छ, विकल्प छैन भन्ने हिसाबको चाहिँ एउटा यो मन जित्ने, जितेर मन पराएर भन्दा पनि एउटा आशाको भोट हुनसक्छ, यो हो पनि। अब यसरी चाहिँ एउटा चाहिँ आँधीबेरी एउटा चाहिँ जहाँ हेरे पनि अब घन्टी बाहेक केही पनि छैन भनेको एउटा अचम्मकै सिनारियो चाहिँ यो चुनावले देखायो। अब एउटा आश गरौँ अब यो नयाँ पार्टी पनि पुरानो जस्तै अहममा नबिग्रोस्, जनताको सेन्टिमेन्ट बुझेर काम गरेर देशलाई एउटा चाहिँ राम्रो दिशातिर चाहिँ लिएर जाओस्, जनताहरू खुसी बनाउने काम गर्यो भने आखिर जनता खुसी भएपछि कसैको पनि के लाग्दैन। जता हेरे पनि जनतै हो। अब जनता नै खुसी छ भने नेतालाई कहिले पनि प्रब्लम हुँदैन। जुन कुरा चाहिँ अब अहिलेको चुनावले चाहिँ के देखायो भन्दा जनता खुसी छैन भन्ने प्रमाणित गर्यो। आशा गरौँ अब सबैको राम्रो हुन्छ। Thank you.